प्रधानमन्त्री शेरबहादुर देउवाले आज 81 सांसदलाई बोलाए बालुवाटार, किन बोलाए त यसबारे सम्पूर्ण जानकारी। प्रतिनिधि सभामा 10 पार्टीले सांसदीय दलको सुविधा पाउने। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले 4 गते सोमबार आह्वान गर्ने तीव्र तयारी। प्रधानमन्त्री बन्न केपी शर्मा ओलीको प्रस्तावमा ढुक्क भएनन् पुष्पकमल दाहाल प्रचण्ड, किन आखिर यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रमा अर्कोपछि अर्को विवाद, उजुरीमाथि उजुरी काण्ड किर्तेको। प्रतिनिधि सभामा 10 पार्टीले संसदीय दलको सुविधा पाउने। मध्य प्रदेशमा निर्णायक शक्तिको रूपमा उधाएको जनमत पार्टीले नेता बन्ने बनायो होड। नयाँ दलको आगमनले चुनौती खडा भयो, गम्भीरतापूर्वक सोच्नुपर्ने दिन आएको नेकपा माओवादी केन्द्रका नेता महासचिव देव गुरुङको भनाई। प्रचण्ड ब्याक नभए गैर कम्युनिस्टबाटै बहुमत पुर्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी। झस्किए प्रचण्ड। नेकपा माओवादी केन्द्रले 3 पुसमा सांसदीय दलको नेता चयन गर्ने पुष्पकमल दाहाल प्रचण्ड हुने निश्चित। हर्क साम्पाङमाथि कानुनी कारबाही गर्न माग गर्दै निकै ठुलो आन्दोलन। राष्ट्रिय राजनीतिमा गुम्यो उपेन्द्र यादव र महन्त ठाकुरको पहल कदमी। के भयो त यसबारे सम्पूर्ण जानकारी। नवनिर्वाचित सांसदहरूलाई शपथको तयारी, ज्येष्ठ सदस्य को बन्ने भन्नेमा भने अन्यल। सर्वदलीय बैठक बोलाउने सङ्घीय सांसदका महासचिवको तयारी। काङ्ग्रेस संसदीय दलमा नम्बर 1 को गेम, संस्थापक इतर समूहबाट शेखर कोइराला कि गगन कुमार थापा भन्नेमा होडबाजी। निर्वाचन आयोगको टोली प्रतिवेदन बुझाउन 7वटा प्रदेश जाने तयारी। गठबन्धनको सरकार बन्दा कर्मचारीहरूमा काम नगर्ने प्रवृत्ति बढेको मुख्यमन्त्री सुरेन्द्र पाण्डेको भनाई। र मन्त्री परिषदको कार्यालय र गृहले ठाउँ खाली नगर्दा दलका कार्यालय व्यवस्थापनमा भयो ढिलाइ। यता सिंहदरबारमा बढ्यो चहलपहल, क्यान्टिनदेखि चौरसम्म दलका कार्यकर्ताहरूको भिड। मधेस सरकार गठनमा अप्ठ्यारो, गठबन्धनको बहुमत नपुग्दा मुख्यमन्त्री चारै दलले दावी गर्दै। यता प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्र बिनै सरकार बनाउने पहल चालेपछि आत्तीय पुष्पकमल दाहाल प्रचण्ड। उता प्रधानमन्त्री बन्न ओलीको प्रस्तावमा ढुक्क नभएपछि मचियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, केही समय यता नेकपा एमालेका उच्च तहका नेताहरूले नयाँ गठबन्धन सरकार बनाउने उद्देश्यले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर संवाद गरिरहेका छन्। प्रचण्डलाई भेट्ने कतिपय नेकपा एमाले नेताले मिलेर जान प्रस्ताव गरिरहेका छन्। तर प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा विश्वस्त नभएपछि त्यसको कुनै निष्कर्ष नै ननिस्केको अवस्था रहेको छ। प्रचण्डलाई विश्वास दिलाउन नेकपा एमालेका उपाध्यक्ष द्वय विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ समेत खुमलटार पुगिसकेका छन्। उनीहरूबीच टेलिफोनमा पनि पटक पटक कुराकानी भइरहेको छ, तर यी वार्ताहरूको कुनै नतिजा नआएको नेकपा एमाले स्थायी कमिटी सदस्य अग्नि खरेलले बताएका छन्। कुराकानी भइरहेका हुन्, ढुक्क भइहाल्ने त्यस्तो केही छैन उनले भने। अलि गम्भीर छलफल भएको साँचो परिणाम ल्याउनेतिर अगाडि बढेका छैन उनले बताएका छन्। 4 मङ्सिरको चुनावी नतिजा सार्वजनिक भए लगत्तै नेकपा एमाले माओवादी बीच संवाद सुधार गर्न खरेलसहित अन्य केही नेता पनि सक्रिय रहेका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूसँग नेकपा एमाले गम्भीर र निर्णायक वार्ता गरेर सहमति गराउने कोसिस गरिरहेको केपी शर्मा ओली निकट अर्का नेताले समेत बताएका छन्। विगत 2 हप्तामा नेकपा माओवादीसँग बाक्लो छलफल भएको उनको भनाइरहेको छ। 2077 पुस 5 देखि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष प्रचण्डबीच सम्बन्ध राम्रो छैन। त्यही बिग्रेको सम्बन्ध राम्रो बनाउने प्रयासमा नेकपा एमाले लागेको बुझिएको छ। त्यति मात्रै होइन, प्रचण्डलाई विश्वास दिलाउन दल बाहिरका केही व्यक्ति समेत लागि परिरहेका छन्।
माओवादीका महासचिव देव गुरुङले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोट निवासमै पुगेर बधाई दिएका छन्। त्यस क्रममा पनि प्रचण्ड केपी शर्मा ओलीको मनस्थिति विश्लेषण गरिरहेका छन्। सांसदमा कसैको बहुमत नपुगेपछि दुई ठूला पार्टी काङ्ग्रेस र नेकपा एमाले अन्य दलको सहयोगमा सरकार बनाउने कसरतमा छन्। माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अहिलेसम्म गठबन्धनमा सँगै रहेकाले काङ्ग्रेस सरकार निर्माण आफैले गर्न सकिने विश्वासमा समेत लागिरहेका छन्। माओवादी केन्द्र सहितका दल मिलाएर अर्को गठबन्धन बनाउने कोसिस थालेको छ, जसमा बलियो बहुमत बनाउन वाम मात्रै नभएर गैर वाम पार्टीहरू पनि समावेश गर्ने तयारी गरिएको छ। गठबन्धनमा रहेको माओवादीलाई आफूतिर तान्न सके सरकार बन्ने सम्भावना बलियो हुने नेकपा एमालेको हिसाब किताब समेत रहेको छ। त्यही भएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वासिला नेताहरूलाई प्रचण्डसँग संवाद गराएका छन्। जनताले एमालेलाई लोकप्रिय मत र काङ्ग्रेसलाई केही बढी सिट दिए प्रचण्डसँग निरन्तर संवादमा रहेका नेकपा एमालेका एक पदाधिकारीले भने माओवादीसँग मिल्न सके हाम्रै सरकार बन्छ कि काङ्ग्रेस एमाले र माओवादी मिलेर सरकार बनाउनु पर्यो, त्यस्तो त नहोला, किनकि सांसदमा एउटा दह्रो प्रतिपक्षी चाहिन्छ भनेर उनले बताएका छन्। दोस्रो तहका नेताहरूले केपी शर्मा ओली र प्रचण्डबीच भेटवार्ता गराउने प्रयास पनि गरिरहेको स्रोतले दावी गरेको छ। निर्वाचन सम्पन्न भएपछि प्रत्यक्ष संवाद भएको खुलेको छैन। कुरा सकारात्मक रूपमा अगाडि बढिरहेको बढे सरकार गठन अघि एकपटक हाम्रो अध्यक्ष र प्रचण्डजीलाई सँगै राख्ने कोसिस गरिरहेका छौँ, नेकपा एमालेका नेताले बताएका छन्। प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव समेत केपी शर्मा ओलीले गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट 4 गते सोमबार अपराह्न आह्वान गर्ने बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दलहरूलाई पुस 4 गते सोमबार आह्वान गर्ने तयारी गरेको हुन्। राष्ट्रपति कार्यालयको राजनीतिक स्रोतका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार संविधानको धारा 76(2) अनुसार दुई वा दुई दलभन्दा बढी दलको संयुक्त सरकार गठनका लागि सांसदमा उपस्थित दलहरूलाई आह्वान गर्न लागेको बुझिएको छ। निर्वाचन आयोगले बुधबार निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिसकेको छ। राष्ट्रपति कार्यालयले निर्वाचन आयोगबाट प्राप्त प्रतिवेदनको सांसद सचिवालयमा पठाइसकेको छ। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले निर्वाचन आयोगबाट निर्वाचन परिणामको प्रतिवेदन बुझेको एक महिनाभित्र नयाँ सरकार गठन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानको धारा 76(1) मा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था भए पनि 72(2) मा दलको नेता हुनै पर्ने व्यवस्था छैन। सांसदमा रहेको कुनै राजनीतिक दलको सदस्य पनि प्रधानमन्त्री हुन सक्ने प्रावधान रहेको छ। अन्तत दर्शक महानुभावहरू, नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले 4 गते सोमबार आह्वान गर्ने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभामा 10 पार्टीले सांसदीय दलको सुविधा पाउने खबर प्राप्त भएको छ। दर्शकबिन, प्रतिनिधि सभामा 10 राजनीतिक पार्टीले सांसदीय दलको सुविधा पाउने भएका हुन्। 61 राजनीतिक दलले निर्वाचनमा भाग लिएकामा अन्तिम मत परिणाम अनुसार 12 दल र 5 स्वतन्त्र सांसद निर्वाचित भएका छन्। जसमध्ये 10 पार्टीले संसदीय दलको सुविधा पाउने सङ्घीय सांसद सचिवालयले जानकारी दिएको छ। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी, राप्रपा, जसपा, जनमत लोसपा र नागरिक उन्मुक्ति पार्टीले संसदीय दलको सुविधा पाउने भएका छन्। 2074मा 9 दलले चुनाव जितेकामा 5 दलले मात्रै संसदीय दलको सुविधा पाएका थिए भने राजनीतिक दल सम्बन्धी ऐन अनुसार प्रतिनिधि सभामा 2 सांसद निर्वाचित भएको दलले संसदीय दल गठन गर्न पाउने व्यवस्था रहेको छ। संसदीय दलको सुविधा पाउने दललाई सांसद सचिवालयले कार्यान्वयन र बैठक कक्षको व्यवस्थापन गर्छ। दलको नेतालाई कानुन अनुसार गाडीसहित मासिक पारिश्रमिक र भत्ता उपलब्ध गराइने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदलाई बालुवाटार बोलाएका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसबाट निर्वाचित सांसदहरूलाई बालुवाटार बोलाएका छन्। नवनिर्वाचित सांसदहरूसँग बधाई साटासाट गर्नका लागि आज दिउँसो 3 बजे बोलाइएको बताइएको छ। बधाई साटासाटका साथै आजै सांसदीय दलको निर्वाचनबारे पनि सभापतिले सांसदहरूसँग छलफल गर्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले सातै प्रदेशका प्रमुखलाई एकै दिन प्रदेशसभाको निर्वाचन मत परिणाम सहितको प्रतिवेदन बुझाउने भएको छ। आगामी सोमबार निर्वाचन आयोगका पदाधिकारीहरूले सम्बन्धित प्रदेशका प्रमुखलाई भेटेर प्रतिवेदन बुझाउने तयारी गरेका छन्। निर्वाचन आयोगका अनुसार प्रतिवेदन बुझाउन आयुक्तहरू बाँडिएर जानेछन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रदेश 1 को चुनावी मत परिणाम पेश गर्ने तय भएको छ। सोमबार विराटनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रतिनिधि सभाको मत परिणाम सहितको प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझाउन प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहितका पदाधिकारी पुगेका थिए। बिहिबार नै उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ र प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि छुट्टै भेटेर थपलियाको टोलीले प्रतिवेदन बुझाएको हो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा सांसदीय दलमा नम्बर 1 को गेम संस्थापन इतर पक्षबाट गगन कुमार थापा कि डाक्टर शेखर कोइराला भनेर यति बेला रस्साकसी चलिरहेको छ। निर्वाचन अगावै आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेका महामन्त्री गगन कुमार थापा र समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला दुवै दलको नेतामा आकांक्षा राखेपछि इतर समूहलाई उम्मेद्वार टुङ्ग्याउन सकस परेको छ। इतर समूहका नेताहरू दलको नेताका लागि सभापति देउवा विरुद्ध डाक्टर कोइराला र महामन्त्री गगन कुमार थापा मध्ये कुनै एकजनालाई अगाडि सार्न प्रयासरत छन्, तर कुरा नमिलेको अवस्था रहेको छ। इतर समूहबाट निकट समानुपातिकका प्रतिनिधि सभा सदस्य समेत रहेका सहमहामन्त्री जीवन परिवार दलको नेताका लागि कसलाई अगाडि सार्ने भन्ने विषयमा छलफल जारी रहेको बताएका छन्। उनका अनुसार डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा मध्ये कुनै एकजना दलको नेताका लागि प्रतिस्पर्धामा उत्रिने बताइएको छ। दलको नेतामा कसले जिम्मेवारी दिने भन्नेमा टुङ्गो लागिसकेको छैन। हामी छलफलमै छौँ, सहमहामन्त्री परिवारले भनेका छन्। शेखर, डाक्टर साफ र गगनजी मध्ये कुनै एकजना उम्मेद्वार बन्नुहुन्छ। अहिले नै उनको को उम्मेद्वार बन्नुहुन्छ भन्ने अवस्था भनी सक्ने अवस्था नरहेको भनेपछि दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसमा पनि निकै ठुलो हङ्गामा मचिएको छ। यता सर्वदलीय बैठक बोलाउने सङ्घीय सांसदका महासचिवको तीव्र तयारी रहेको छ। दर्शक महानुभावहरू, नवनिर्वाचित सांसदहरूलाई शपथको तयारी भएको छ भने ज्येष्ठ सदस्य को बन्ने भन्ने यति बेला अन्यल समेत रहेको छ। दर्शकबिन, यता राष्ट्रिय राजनीतिमा उपेन्द्र यादव र महन्त ठाकुरको पहल कदमी गुमेको छ भने हर्क साम्पाङलाई कानुनी कारबाही गर्न दलित आयोगले माग समेत गर्दै गृह मन्त्रालयमा पत्रचार गरेको छ। नेकपा माओवादी केन्द्रले 3 पुसमा संसदीय दलको नेता चयन गर्ने प्रचण्ड हुने समेत निश्चित भएको छ।